नमस्ते, तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। आज हेर न म जिस्केर बोलेको। इसमें काब्या होइन, होइन अरे काब्या हो मेरो नाम। अनि आज किचनमा म के गर्न जाँदैछु यहाँ भने खाना बनाउन जाँदैछु। मैले मात्र होइन, यहाँनिर राम मोक्तान पनि हुनुहुन्छ। यहाँ भाँडा मस्काइरहनु भएको छ। रातिको सायद 10 बज्नु आँट्यो होला। अब हामी खाना बनाउन जाँदैछौँ र खाना पनि अलिकति बनाइसकेको छौँ। के बनायो भन्ने कुरा चाहिँ यहाँ मासु, यो भात हो, भात हेर्नुहोस् पाक्दैछ भात। अनि यहाँ मासु अनि के पाक्दैछ राम?
मासु र ब्रोकौली।
मासु र ब्रोकौली पाक्दैछ। ब्रोकौली पनि राखिदिएको थियो, कम्ती थियो अनि त्यसैमा राखिदिएको। अनि यहाँ तपाईँले भाँडा माझ्दै हुनुहुन्छ? ए
अब यहाँ साग मात्र बाँकी छ बनाउनलाई हैन। अब यति भए पछाडि टक्क पाके पछाडि खाना खानुपर्छ।
ओके, तपाईँले आज पुरा काम गर्नुभयो। यहाँनिर साग छ, अब हामीले साग पनि बनाउने। अनि अरू सबै पाक्यो है, अरू पकाउनु पर्दैन।
पर्दैन,
ठिक छ, हामी दुईजनाको लागि इनफ हुन्छ, इनफ। भोलिको पनि पुग्छ होला सायद, सब्जीहरू पुग्छ नै।
सायद होइन पुग्छ नै नि। कतिको
तपाईँलाई भाँडा माझ्न मन लाग्छ धेरै है?
के गर्नु अब, कति तिमीलाई दुःख दिनु भनेर नि यसो म गर्नु पऱ्यो नि एकछिन त।
ए मलाई सहयोग गरेको।
त्यति काम गरेर आएको छ अनि त्यत्रो क्लिनिङ गरेर आएको छौ अनि के, अनि खाना पनि तिमीलाई बनाउन लाऊ, सफा पनि तिमीलाई गर्न लाऊ, खाना पनि बनाऊ, भाँडा पनि माझ्न लाऊ, त्यो त भएन नि त।
अनि त्यो फ्याँकिदिनु, त्यो फ्याँकिदिनु। मसिनो गराएर काट्नु, छिट्टो पाक्छ ल।
ल खोइ केमा हाल्ने, यो डब्बामा हालौँ।
किन दुईवटा दोकानमा जानुभएको? एउटै दोकानमा थिएन साग?
एउटामा थियो सबै ओसिसकेको थियो कि, अनि त्यहाँबाट
साग पनि ओसिन्छ र?
होइन पुरै सुकेको टाइपको थियो कि एउटाको।
ओइलाएको भन्नु न।
अँ ओइलाको
तर मजाको साग देखेको। नेपालको जस्तो टेस्टी त हुँदैन है।
रायोको होइन नि त, यो प्योर रायो होइन नि, यो फेरि
के हो यो?
हल्का रायो हल्का ऊ तोरी तोरी टाइपको हुन्छ नि, तितो तितो साग हुन्छ नि, के अरे नाम पनि नआउने
तोरी साग अरे।
होइन साँच्चै अलिअलि तितो तितो हुन्छ नि, के अरे के पो साग छ नि, के त
खै त्यस्तो मसिनो पनि गर्नु पर्दैन माया, अलि अब जाडो मौसममा ढिँडो बनाएर खानुपर्छ ल।
छोडिदेऊ के। ल म बनाउँछु कोदोको खाने आज, कोदोको ढिँडो, घिउ, लोकल कुखुराको मासु, सर्लक्क स्यालल गरेर तारेर खाँदा कति मिठो हुन्छ।
ल हुन्छ।
गाउँमा आमाले त्यसरी बनाएर दिनुहुन्थ्यो कि कोदोको ढिँडो साग अनि अझ सिस्नु है, कति मिठो हुने।
हो हो, त्यही त नि,
अहिले पो यहाँ देश विदेशमा आएर अहिले त्यो खानाहरू कति मिस गर्छ हो।
हो नि।
यहाँ अब खोजेको जस्तो
तर यहाँ त पाउन त पाउँछ, तर त्यस्तो टेस्टी नहुने के है, टेस्ट नै हुँदैन त्यो केही कुराको क्या।
टेस्ट हुन्थ्यो होला, यदि आगोमा बनायो भने चाहिँ फेरि टेस्ट हुन्छ नि है।
आगोमा त अर्कै हुन्छ नि, आगोमा। यसमा के के हाल्नु भयो र तपाईँले?
बेसार मसला, मिट मसला
के मसला हाल्नुभयो? त्यो बेसारको त्यो चम्मच बेसारमै राख्नु न।
अनि नुन, थोरै ल्वाङ, थोरै सुकमेल, लसुन, अदुवा हालेको छु। अब
खाँदा मिठो भयो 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 हामी धेरै।
होइन
सो गाइज, आजको हाम्रो भ्लग खाना बनाउने अनि खाने हुन्छ। खाना खाने अब टाइम हुँदैछ, यता काटकुट हुँदैछ, अझै काटेर सिद्ध्याउनु भएको छैन। कति टाइम लागेको कि त्यति साग काट्न, 1 घन्टा लगाउनु भयो। यता पाक्दैछ खाना, सबै खाना राम्रै बनाउनु भयो गाइज। अब म चाहिँ साग बनाउँछु, हेर्दै गर्नु होला। साग म सिम्पल तरिकाले केही हाल्दिनँ ल।
कति मिठो बनाउनुहुन्छ साथीभाइहरू साग। अब फ्री अफ प्रमोसन हो क्या साग चाहिँ।
बोलेको। म साग के के हाल्छु अनि सागमा हेर्दै गर्नु होला। तर मैले चाहिँ केही हाल्दिनँ है, नुन बेसार।
सागमा पनि बेसार
ए बेसार चाहिँ हाल्दिनँ, सरी सरी गाइस, सरी सरी।
लु लु अब बनाउनु त लु।
ल
ओके स्टे ट्युन है गाइज। ल गाइज, मेरो भाँडा मस्काउने काम सकिएर अब भाँडा मस्काउँदैछ। कतिको मजा आइरहेछ भाँडा मस्काएर।
होइन, म यसको चाहिँ साग बनाउँछु कि त्यही भएर।
ओके ओके,
साग त त्यस्तो स्पेसल सबैलाई आउँछ, एउटा बच्चालाई, 7 वर्षको बच्चालाई, 2 वर्षको बच्चालाई सबलाई आउँछ साग बनाउन।
2 वर्ष बच्चालाई चाहिँ आउँदैन ल गाइज।
होइन, मतलब सानो सानो बच्चाहरूलाई पनि आउँछ नि त साग त सिम्पल हो। तेल हाल्यो, झ्वाइँ पारिदियो भने त्यो पाकिहाल्यो कि त्यो साग त। तर मेरो स्टाइलमा साग म बनाउँछु।
मेथी सेती पनि रेडी पार।
तपाईँले नभन्नु न, म बनाउँछु कि यता देखाउनु।
ल तावा पनि तातिँदैछ।
तात्दैछ, यहाँ पानी छ क्या।
तावा रे, हाम्रो नेपालीमा तावा भन्छ नि त यस्तोलाई होइन?
ल डढेर।
छैन।
अब म सागमा तेल हाल्छु।
ओके
यता तेल हालेको देखाउनु, तेल हालेको देखाउनु न यहाँ आएर।
ल ल हालियो।
धेरै हाल्दिनँ तेल, म यति नै हाल्छु तेल। तिल अनि मेथी अनि कालो मेथी,
ए अँ हो त रहेछ। यो कालो चाहिँ के हो नि? ए जिरा।
जिरा अनि यति मैले पड्काइदिन्छु।
ओके होइन ठिक्क हुन्छ।
धेरै हुन्छ होला यार। ठिकै छ ठिकै छ।
ल
यहाँ हालेको पनि देखाउनु
ओके लु
भने ए तातिन्छ।
लु है। ऊ फुरिँदैछ त नि।
त्यही पड्काउने अनि साग हाल्ने, त्यसपछि नुन हाल्ने, त्यति नै हो, केही पनि हाल्नु पर्दैन सागमा।
ओके
सिम्पल तरिकाले खानुपर्छ क्या साग। धेरै यसलाई भुट्यो, धेरै धेरै पकायो भने सागको जुन भिटामिन हुन्छ नि त्यो चाहिँ जान्छ अरे क्या।
हो नि। अझ राति त हो नि, अझ राति त खाना भनेको साग र रोटी खान पाए कति मिठो हुन्छ।
सागलाई चाहिँ काँचै काँचै खान्छ नि त मान्छेले। मलाई एक दिन साग र रोटी बनाउने होइन,
साग रोटी अनि अन्डा। लु हाल हाल साग हाल।
अन्डा पनि धेरै रातिमा खानु हुँदैन।
ल गाइज साग पनि हाल्दैछ है गाइज।
कति धेरै हुन्छ यो साग होइन। अहिले यहाँ हेर्नु यति धेरै छ, अलि पाक्दाखेरि चाहिँ थोरै निस्किन्छ
हो नि अहिले त यति कराई भरि भरेछ।
सागको चाहिँ।
अरू के भन्नु छ?
अहिले कति नजिकबाट खिच्नुहुन्छ कि तपाईँले, यत्रो मुख निकालिदिनुलाई। त्यही पनि चाया चाया पिम्पल, मेरो पिम्पल चाहिँ छैन है गाइस,
छैन, चया पनि छैन है, यत्तिकै जिस्केर भनेको यो चाहिँ छैन, गोरी छ।
काली छु त, यो काली छु। ए त्यो त मेकअप लगाएर गोरो
होइन बिना मेकअप पनि गोरी छ है गाइज। ल साथीभाइहरू, साग पाक्न पाक्न आँट्या हो खै कति, वाउ कति राम्रो देखिरहेछ है।
यत्तिको भयो। यति धेरै छ, हामीले खान सक्छ दुईजनाले।
नसके भोलिलाई बस्छ नि त, किनभने भोलि अब काम गरेर आएर थाक्या हुन्छ, खाना बनाउन अल्छी लाग्छ होइन। बरु यी आजको बस्छ, मजाले तताउँछ, खान्छ नि होइन। लु कति राम्री मान्छेले के भन्नु छ
के भन्नु छैन,
मुनि हेर न हौ,
अल्छी लाग्यो।
अल्छी लाग्यो,
कति राख्ने तपाईँलाई भन्नु ल।
राखिदेऊ न, राखिदेऊ ल। ल है भात राखिङ राखिङ। ल गाइस, हामी चाहिँ एकछिन यसो बाहिर जान लाग्यो खाना खाएर।
घुम्न जानु लाग्यो है, एकछिन खाना पचाउन जानु थालेको। ल हिँड्नु त।
त्यत्रो खाए पछाडि त हिँड्नु पऱ्यो नि त एकछिन होइन। ल जाउँ।
त्यो तपाईँले कत्रो चप्पल लगाएर आएको
किन जुत्ता लाउनु भनेर
ठिक छ। खाना पचाउन हिँडेको गाइज।
खाएर कति शीतल हावा है।
For loving us and we also love you.
त्यही अनि सब्सक्राइब पनि गर्नुभएको छ होइन। अनि आगामी दिनहरूमा पनि अझै पनि सब्सक्राइब गरेर हामीलाई अगाडि पनि अगाडि बढाउनुहुन्छ भनेर पूर्ण आशा लिएको छौँ। र अब हामी छुट्टिनुपर्छ। रात पनि
रात धेरै भयो हैन, हजुरहरू पनि सुत्नु होला अब। शुभरात्रि, गुड नाइट हैन।